यहाँलाई स्वागत छ गुरु, नमस्ते।
नमस्कार हजुर।
आराम कुशल हुनुहुन्छ?
एकदम।
यो आज यहाँको अलिकति सजी सजावट भनौँ, अर्थात् यहाँको पहिरन अलिकति फरक छ। यो खास के को लागि चाहिँ यसरी पहिरन प्रयोग गरिन्छ, किन लाउनु भएको हो यो?
यस्तो हजुर हो कि यहाँ उपस्थित गोविन्द ढुङ्गाना नमस्कार। उपस्थित यो साथी चुकमा 7 चन्द्र 9 सूर्य उदयमान नहुँदाखेरि के भन्न गएको छ भाइ छोरा भएछ अरे हेर्नुहोस् है। हो कि कोही लामा पण्डितहरूले हाम्रो गुरु पनि मेरो ज्वाइँ उहाँ मेरो गुरु हुनुहुन्छ। तपाईँहरूले यहाँसम्म ल्याइदिनु भयो, धेरै धेरै तपाईँहरूलाई हार्दिक हार्दिक बधाई छ। अनि 7 चन्द्र 9 सूर्य उदयमान नहुँदाखेरि क्यामुन्दा गएको छ भाइ छोरा भएछ अरे पहिला, हो कि छ भाइ छोरा भएछ अरे पहिला। छ भाइ छोरो हुँदाखेरि त कोही सत्य महादेव, कोही सत्य देवी, कोही सत्य भगवती, कोही सत्य 1600 नाग नागिनी भएछ हो कि। अनि त्यो 1600 नाग नागिनी चाहिँ कहाँ गयो त भनेपछि पतालमा, कोही जलमा, कोही थलमा, कोही बलेसीमा, कोही चोखो इनारमा, कोही चोखो बलेसीमा, 7 धारा कुवा पानी पदरी, 9 धारा कुवा पानी पदरीमा जानुभएछ। उहाँहरू चाहिँ बास गर्नुभएछ। कोही हिमालमा, कोही तिमालमा, कोही 16 गोर्स्याङ, कोही 18 नाल, 22 नाल, 28 नालसम्म पुग्नुभएछ है। अनि हुँदाखेरिमा अहिले त धेरै जान्ने सुन्ने छ मान्छेहरू, काठमाडौँमा धेरै चोरी डकैती गरेर खाने मान्छे छ। हामी त राष्ट्रिय धामी झाँक्री सङ्घको गुरुले ऊ गर्नुभयो, तान्त्रिक उमा बनझाँक्री हामी गर्दाखेरि मैले चाहिँ के भन्छु भने कसैको पनि खानु त पऱ्यो हामी। एक माना चामल यसो कोहीले भयो भने 15 रुपियाँ, कोहीले 2 रुपियाँ, कोहीले 5 रुपियाँ, कोहीले ल्याउँदै ल्याउँदैन, त्यसरी खाइरहेछ। उहाँको आशीर्वादले, गोविन्द ढुङ्गानाको आशीर्वादले कसैलाई पनि ठगी नखानु। अनि त्यो 1600 नाग नागिनी हुँदाखेरि लौ हाम्रो मनुष्यहरू बानरको स्वरूप गरेर, बाँदरको अवतार के हाम्रो बाँदरको स्वरूप गरेर हाम्रो 12वटा राशि हुन्छ है। त्यो 12वटा राशिले यो बाजागाजा भनेको ढ्याङ्ग्रोहरू, मादलहरू, डम्फुहरू, खैँचडीहरू अनि त्यो सबै गुरुले हिजो बनाउनु भएको है। नभए त किन बजाउँथ्यो र हामीले? यो बाजागाजा पनि गुरुले पहिल्यै दिनुभएको। अहिले पो वैज्ञानिक भन्छ, धेरै पढेर पहिला पनि त्यत्तिकै यसरी आएर यो रक्सी कसरी बनाउने है, मर्चा कसरी बनाउने त्यही धामी झाँक्रीले गरेको हो त्यो सबै हिजो। उहाँहरूले ल्याउनु भएको, हाम्रो बाउबाजेहरूले पहिल्यै हेरेर यसरी हेरेर के रहेछ त भन्दाखेरि लो हिमालमा जाऊ, तिमालमा जाऊ, अघि नै मैले भनिहाल्यो 18 गोर्स्याङ 18 नालमा जाऊ अनि औषधि चिनेर ल्याऊ भन्नुभएछ हाम्रो मेमेहरूले भनौँ न, पहिलाको बुढाहरूले, हाम्रो बाउबाजेले। अनि गएको ल्याएछ, लौ त्यो बनाउने चिजहरू ल्यायो, सबै बिग्रिने चिज नबिग्रिने चिज सबै ल्यायो। त्यसो भएको हुनाले हामीले यो अदृश्य शक्ति हो त्यहीँबाट आएछ हिजो। त्यहीँबाट आउँदाखेरि कोहीले बनझाङ्रीले लैछ भैया है 3 महिना, कोहीले त त्यसले नराम्रो काम गर्यो भने चाहिँ 3 महिना पाल्दैन बनझाङ्रीले। वा राम्रो काम गर्यो भने 3 महिना अनि 15 दिन कसरी पुरो हुन्छ त्यसले है, कति राख्ने त्यसलाई 6 महिना 15 दिन अनि 3 महिना पनि राख्छ बनझाङ्रीले। त्यसै भएर हाम्रो गुरुलाई त्यसरी लानुभएछ। त्यो पनि बनझाङ्री, कालो झाङ्री, सेतो झाङ्री, निलो झाङ्री, हरियो पहेँलो झाङ्री, रिठे झाङ्री पनि भन्ने टोल छ। अहिलेको मान्छेहरू थुप्रो कुरो गरिरहेको। सत्यमा हिँड्नुपर्छ। हामी सत्यमा हिँड्यौँ भने कसैले पनि लामा, झाँक्री, पण्डित सबैहरू हुनुहुन्छ। राम्ररी खानुहोस्। अहिले
अलिकति मैले प्रसङ्ग जोडेँ यहाँसँग। अब आम सर्वसाधारणलाई त कस्ता चाहिँ सत्य हुन्, कस्ता चाहिँ डुप्लिकेट हुन्, अर्थात् कस्ता चाहिँ मानव निर्मित हुन्, कस्ता चाहिँ शक्ति आएका झाँक्री हुन्, छुट्याउन त गाह्रो पर्छ नि होइन र? सर्वसाधारणलाई त कसरी छुट्याउने तिनीहरू चाहिँ अब?
एकदम गाह्रो छ। यो सिक्नु पर्यो, तपस्या गर्नु पर्यो, मसान घाटमा नजानु है, तुलसी मठमा बरपिपलमा तपस्या गरेर हामीले जान्नुपर्छ सत्यको को रहेछ। सत्य भगवानको स्वरूप, ब्रह्मको, विष्णुको, शिवको, बुद्धको चार रूप भन्दा छैन। अहिले हनुमान चालिसे चण्डी वेद भन्छ है। पहिला चाहिँ लामा वेद, अथर्व वेद, चतुर्मुखी सामवेद, चार वेद भन्दा थिएन पहिला। अहिलेको मान्छेहरू धेरै जान्ने भएर पहिला पहिला यो नानीहरू काम्दाखेरि हाम्रो बाउहरूले पिट्ने भित्र तैँले बोक्सी, अहिले बोक्सी भन्ने।
छोरी मान्छे काम्यो भने
अहिले त थुप्रो जम्मै मातारी हो, को माता हो कोही
तपाईँलाई चाहिँ अब मैले ठ्याक्कै प्रसङ्गमा आइपुगेँ। तपाईँको विचारमा चाहिँ जसरी अहिले बजारमा देखिएको छ नि माता, तपाईँले भन्नुभयो अधिकांश केही समय अगाडि यो खालको प्रचलन पनि थिएन र राम्रो पनि मान्दैनथे ती जो वैद्यहरू थिए होइन, जो तान्त्रिक चलाउँथे, तान्त्रिक विद्याबाट पोख्त थिए, उनीहरूले त्यसलाई चाहिँ नकारात्मक शक्तिकै रूपमा लिनुहुन्थ्यो भनेर भन्नुभयो यहाँले पनि होइन।
थिएन।
अहिले पछिल्लो समयमा त अधिकांश देशको चाहिँ अधिकांश सहरी क्षेत्रमा हेर्ने हो भने त माताहरू चाहिँ बढी भेटिन्छ नि होइन र?
धन्यवाद। हाम्रो दुई जात भन्दा छैन हो कि, सत्य महादेव र सत्य देवी भन्दा छैन। पहिला हाम्रो बाउबाजेले बिगार्यो काम हो कि, छोरीको पनि आदृश्य है, हाम्रो पनि आदृश्य आउँछ भने छोरीको छोरी चाहिँ छोरी होइन र छोरो होइन र यो। त्यो बेलामा चाहिँ गल्ती गरेछ बुढाहरूले। हाम्रो भाषामा चाहिँ ngन्गी कलवा दङबल उर्ग्यान युल्की नुप्चो छम भेमे गेसर तुङमल भन्छ। पहिला पहिला पृथ्वी आरम्भ हुँदाखेरि यो केही पनि बोटहरू, रुखहरू, ढुङ्गाहरू केही पनि दिन नमानेको रे त्यो है। जरा सिम्बु रुठ भन्छ त्यसलाई, हाम्रो भाषामा चाहिँ सिम्बु रुठ भन्छ। अब नेपाली भाषामा के भन्छ, सिम्बु रुठले लिक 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 कमाइदिएछ यो धरती पनि आकाश पनि है। अनि कमाइदिएपछि के गर्ने त भनेर चार वेद हेरेर लामा वेद, पण्डित अनि त्यो सबै हाम्रो झाँक्री वेद यसो लौ सिम्बु रुठा रहेछ त्यो त, त्यसलाई त के गर्ने त भनेछ। अनि गुरु उर्ग्यान भन्छ, शिव गुरु उत्पन्न भएर हेर्नुभएछ उहाँले, के रहेछ त यो भनेर हेर्दाखेरि त आफ्नै छोरीले हो यहाँ है त्यस्तो गरिरहेको चाहिँ यो महिलाहरूको गर्भ बिगारिदिने, वस्तु भएको गर्भ बिगारिदिने, आफ्नै छोरीले रहेछ है। कुन चाहिँ छोरी त भन्दाखेरि हिजो सत्यदेवीलाई पनि, सत्यदेवीको छोरी ठुलीलाई पनि बास नपाएको हेर्नुहोस् है। कति जाने छ अब काठमाडौँमा थुप्रो मान्छेहरू छ है, माताहरू झाँक्रीहरू थुप्रो छ मैले जानेको अनुसार चाहिँ। अनि ठुली चाहिँ छोरीले बास पाएन, त्यहाँ घाँस पनि पाएन, त्यसलाई पो दोष लागेछ है। कान्छीले चाहिँ उ गरिरहेको, गल्ती गरिरहेको, ठुलीलाई पो दोष दिएछ है भगवान् शिवले। बुद्ध भनेको गायत्री हो, बुद्ध पछाडिको हो। अहिले लामाहरू के के भन्नु भइरहेको है, बुद्ध त डराएर गएको, त्यसको छोरीले गल्ती गरिसक्यो है। अनि शिव ब्रह्म विष्णु है, ब्रह्म विष्णु महेश भन्छ हाम्रो भाषामा चाहिँ, छोइगु लुङ्गु टुल्कु सोम भन्छ। अनि छोइगु लुङ्गु टुल्कु थिङ्गु भनेको चाहिँ चारवटा है, पाँचवटाले चाहिँ गुरु पद्मसम्भव त्रिरत्न भन्छ त्यसलाई चाहिँ फेरि। अनि त्यसको हिसाबमा के चाहिँ भएछ भने यो मैले लुगा लायो नि है, अनि मैले यो पनि यो त डाँफे मुनालको है, लौ जाऊ हिमालमा तिमालमा जाऊ भनेर पठाएपछि अनि सिङसिङ गोलगोल भन्छ हाम्रो चाहिँ, कम्बा आयो के नेपाली भाषामा चाहिँ वायु वायु आयो भन्छ नि, खाली पनि खान्छ नि, खाली खान्छ 108 भारी 1008 भारी खान्छ त्यसरी। अनि मैले 1,08,000को पनि खाली यो हाम्रो बाजेले चाहिँ यो तुर्लुमा डुब्छ बाबु, त्यो खाली खाने के आगोमा 1,08,000 कति होला? तपाईँहरू कतिजना त्यहाँ कुद्रुक्क गएपछि त्यो भित्र त 1,08,000मा त सबै डुबिया छ नि मान्छे, ठ्याङ्ग त्यो भित्र त्यो आगो निभाउन सक्नु पऱ्यो है। त्यत्तिकै झाँक्री हुँदैन, त्यत्तिकै लामा हुँदैन, त्यत्तिकै पण्डित हुँदैन,
यसको मतलब ज्ञान नभइकन झाँक्री बन्न सक्दैन।
ज्ञान नभई हुँदैन। हामीभन्दा ठुलो झाँक्री होला जस्तै, किन नाम तोक्नु मैले, जोसुकैले पनि है, तामाको खड्करको पानी उम्ली चाहिँ उम्ली आऊ, तामाको गाग्रीको पानी उम्ली चाहिँ उम्ली आऊ, तामाको झुरीको पानी, तामा लोटाको पानी उम्ली चाहिँ उम्ली आऊ, पित्तले खड्करको पानी, पित्तले गाग्रीको पानी, पित्तले झुरीको पानी, पित्तले लोटाको पानी उम्ली चाहिँ उम्ली आऊ।
अहिले पछिल्लो समयमा चाहिँ।
त्यसरी। अनि त्यो अब ठुलो मन्दिर त भन्नु हुँदैन, अब त्यहाँ सबैले सुन्ला। अनि त्यो उम्लेर आउँछ है बाबु, सुनिराख तिमीहरूले। अनि त्यो उम्लेर आएपछि अनि गदी माटो उम्ली चाहिँ उम्ल्याऊ भन्ने, गदी माटो, गदी माटो। अनि भन्ने कि नभन्ने होला, भन्यो भने सबैले सुन्ला है। अनि वारीगङ्गा पारिसार, पारीगङ्गा वारिसार भन्नुपर्ने रहेछ त्यसलाई। त्यो जस्तै 1 लाखको बिटा त्यो सबै हामीले जगायो नि त्यहाँ। अनि खै भनौँ कि नभनौँ, गलगली माई कलकली माई, गलगली माई कलकली माई भनेको यिनीहरू, फेरि यिनीहरू नभए हुँदैन है। आइमेलाई त पहिले मैले भन्यो नि अघि नै, हाम्रो बाउबाजेले काम्यो भने पिट्थ्यो नि, गलगलीमाई कलगलीमाई हालहालीमाई गरी माटो उम्ली चाहिँ उम्ल्याऊ, हलो फोरी जुवा फोरी पानीको घैला फोरी कालीमाको कपाल कोरी अजिङ्गर। अजिङ्गर कुन चाहिँ ल्याउने अब? लौ कुन चाहिँ अजिङ्गर ल्याउने? शेष नारायण ल्याउने कि शेष नाग नागिनी ल्याउने? हो अजिङ्गरको उजुरो छु बाबु, त्यो हाम्रो ढ्याङ्ग्रो हुन्छ नि है उतापट्टि छ, त्यो ढ्याङ्ग्रो चाहिँ अजिङ्गरको छालाले मरेको हो है। सयमुरी तोरी कसले गर्न सक्छ त्यहाँ? अनि चौरी गएको रौँ कसले गर्न सक्छ त्यो? त्यो सबै सयमुरी तोरी अनि अजिङ्गरको छालाले मोरी ल्याएपछि अनि त्यो मेगो हामीले ढा मार्न सक्छ है। त्यो भएर कोही पनि जाने नबन्नुहोस्। हाम्रो यो हिजोदेखि सांस्कृतिकमा मादलहरू, बाजाहरू, हाम्रो ढ्याङ्ग्रोहरू नभइकन बाउबाजेले बनाएन, त्यही अजिङ्गरको छालले मरेको रे है।
त्यही सनातन संस्कृतिलाई अहिले तपाईँहरूले जगेर्ना गरिराख्नु भएको छ होइन?
खै कोहीले त पत्याउँछ हजुर, कोहीले पत्याउँदैन। त्यो हाम्रो सधैँभरि जगेर्ना गर्नु आमा दिदीबहिनी दाजुभाइ तपाईँहरूले पनि एकदम जगेर्ना गर्नु। यो हिजोको कीर्तन बाउबाजेको कीर्तन हो यो। राम्रोसँग सांस्कृतिक जोगाउनुहोस् है, अनेक थर नसोध्नु त्यसलाई, शक्ति पनि छ त्यहाँ, सबैले जानिराख्नु। दिदीबहिनीहरू पनि आउनुहोस्, सबै आउनुभयो भने म तालिम पनि दिन्छु हो यो होइन, गुरुले यहाँ पढाइदिनुहुन्छ, म तालिम पनि गराउँछु। ढ्याङ्ग्रो बजाउन नसक्नेहरूलाई पनि ढ्याङ्ग्रो म तालिम दिन्छु एक घन्टा वा हो, यिनीहरूलाई पनि दिएको छ, तपाईँलाई थाहा छ बाबुलाई। अब मन्त्रहरू यसो आगोले पोलेकोहरू यसो बिगारहरू पर्यो, बिगार्दा मान्छेलाई दोषाउनु हुँदैन, आफ्नो नजर पर्यो भने त्यो पनि सबै लदाङ लुदाङ आएदाङ मेमेदाङ सबै दिन्छु म, आउनु चाहिँ पर्यो। त्यो भएर यहाँ अहिले पानी पर्यो, हामी आयो खायो, अब जानु पनि पर्ला।
पक्कै पनि विचार राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
रमेश, तपाईँलाई पनि धन्यवाद।
हस्।